सहमति गर्ने भनेर हामी आएको। त्यहाँ एकछिन दाइ अब रेस्ट गर्नु लाग्नु भएको थियो, चिया खानु पऱ्यो भन्दा अडेस लाग्दाखेरि एकैचोटि माथि त्यो अब भित्ता होला भनेर अडेस लाग्नुभयो। अनि तपाईँको चाहिँ त्यहाँ एकैचोटि बङबङमा लड्नुभयो क्या, पुरै जस्ताको रहेछ। अब त्यो गाह्रो गाह्रो होला भनेर अडेस लाग्नुभयो। जस्ता त्यो ब्रेन्ची पनि तल लडेर 6 फिट तल पुग्नुभयो, उसले पनि किचो छिचो, अनि ढाडमा पनि एकदम चोट लागेको छ। अनि तपाईँको यस्तो हातमा यो तपाईँको दाहिने हात, के अरे देब्रे हात हो के अरे, देब्रे हातमा पनि गाह्रो भएको छ, काटेछ हात पनि यस्तामा, दाहिने हातमा काटेको छ।
दाहिने हातमा काटेको छ।
अनि एकदम गाह्रो भएको छ उहाँलाई। अब एक्सरे, दुईवटा एक्सरे गरिएको छ, अब त्यो एक्सरे आएपछि थाहा हुन्छ।
कमलजी पनि साथमै हुनुहुन्थ्यो।
म चाहिँ त्यहाँ चाहिँ थिइनँ, तर लडेको ठाउँ चाहिँ मलाई यहाँनिर हो भन्ने थाहा छ। हिजो म पनि झन्डै उल्टिएको थिएँ त्यहाँ र मैले उहाँलाई भने पनि, नरनाथजी यहाँ हाम्रो मान्छेहरूलाई कसैलाई पनि नबस्नु भन्नु है, यो खतरा ठाउँ रहेछ, तल यस्तो रहेछ भनिवरी म हिँडेको थिएँ।
ए अँ
उहाँले त्यो जानकारी गराउनु भएन। त्यो ठाउँ यदि पुण्यजी नलड्नु भएको भए कोही न कोही त्यहाँ पर्थ्यो। तर जे होस्, आज दुःखद पनि छ यो कुरा केही होइन, तर फेरि सुखद के हो भने उहाँको मेरुदण्ड जोगियोस् र
उहाँलाई सब
एउटा चाहिँ के हो भनेदेखि त्यो चाहिँ उहाँको टाउको फुट्न सक्थ्यो त्यहाँ होइन, गला भाँचिन सक्थ्यो, त्यो कुरा जोगिएको छ। मेरुदण्डमा के छ अब एक्सरेको रिपोर्ट डाक्टर साहबहरूले हेरेर भन्नुहोला। र अब मैले चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु सर्वप्रथम चाहिँ, र तपाईँहरूको यो उपस्थितिलाई धन्यवाद। र तर यो धन्यवाद दिँदा
तर यहाँ के छ भन्दाखेरि सुन्नु न, जस्तो योभन्दा अगाडि पनि पुण्यजी पटक पटक होइन कहिले इन्टरभ्यू दिँदा दिँदै बेहोस भएको, कहिलेकाहीँ होइन कहिले पत्रकारले हातपात गर्दाखेरि बेहोस भएको, यी कुराहरू आइरहँदाखेरि अस्ति पनि त्यहाँ चौकीमा उपस्थित हुनु पर्दाखेरि त्यहाँनिर चाहिँ बिरामी भयो भनेर उहाँ आउनु भएन भन्ने कुराहरू आउँदाखेरि यो पनि कहीँ कतै केही छ कि भन्ने कुराहरू पनि एउटा दर्शकमा पर्न सक्छ, सँगसँगै धेरैमा सोच आउन सक्छ।
सर म
श्यामजी,
होइन, यो
एकछिन बोलाउनु भयो, म भित्र गएँ, के भने गाह्रो भयो।
चाहिँ म के भन्छु भने नि, यसमा चाहिँ आज पनि यसो भन्दा चाहिँ अस्तितिर नदेख्नेले नजान्नेले त्यो कुरा सोध्नु स्वाभाविक हो, तर वास्तवमा त्यो के हो, उहाँलाई के पीडित मान्छेलाई थाहा छ कि कसैलाई थाहा छैन। र आजको चाहिँ केसमा यसो भन्ने मान्छेहरूलाई म चाहिँ यो भन्न चाहन्छु कि आन्द्रामा लेउ भएका र माइन्डमा झ्याउ भएका मान्छेहरूले यसो भन्न सकिएला होला, नभए तपाईँ हामी जस्तो मान्छेले यसो भन्न मिल्दैन र सकिन्न पनि। किनकि अहिले उहाँको गोजामा पैसा छैन, तपाईँ हामीले नै सहयोग गर्नुपर्छ। अब यहाँ जुन एक्सरेको पैसा होला, त्यहाँ केही बा अरू खतरा छ के छ, त्यो तपाईँ हामीले अहिले देखिएको कुरा होइन। यो चाहिँ चिकित्सक पद्धतिमा अथवा चाहिँ मेसिनले देख्ने कुरा हो। एक्सरे मेसिनले कस्तो रिपोर्ट ल्याउँछ, यदि त्यो त्यहाँ खतरा रहेछ भने त्यो कुराको चाहिँ उहाँको रोगको अब जुन बिरामको उपचारको खर्च तपाईँ हामीले नै बिहोर्नु पर्ने परिस्थिति भएको मान्छेलाई यसो भन्नु चाहिँ यो मानवीय हिसाबले पनि उचित छैन, मानवोचित छैन। र अर्को कुरा सामाजिक मान्छेले पनि यसो भन्दैन र एउटा दिग्गज मान्छेहरूले यसो भन्दैन। जो मान्छेले त्यसो भन्नुभयो उहाँहरूलाई धन्यवाद, किनभने उहाँहरूले त्यसो भन्न उहाँहरूलाई कुनै रिसिपी थियो होला हिजोदेखिको होइन, अतीतलाई सम्झेर उहाँहरू भतीतलाई गाली गरिरहनुहुन्छ भने त्यो भन्नु केही पनि छैन। र विशेष गरी तपाईँ हामीले अहिले अब धेरै लामो कुराकानी गर्ने भन्दा नि पुण्यजीको उपचारमा के कस्तो सहयोग गर्नुपर्छ त्यसमा चाहिँ तपाईँ हामीले ध्यान दिनुपर्छ।
होइन अहिले ठ्याक्कै एउटा के छ भन्दाखेरि नरनाथजी हुनुहुन्थ्यो होला हिजो, सम्भवतः पुण्यजी हिजो वार्ता गर्न भित्र जानुभएको थियो होइन चौकीमा।
म यसमा सकिहालौँ, उतापट्टि गएकोलाई मैले विषयलाई विषयान्तर गर्न खोजेँ होइन कि पुण्यजीले मलाई भेट्न बित्तिकै, म आउन बित्तिकै एक्सरे गर्न लाने बेलामा उहाँले के भन्नुभयो भने अब मेरो अवस्था अलि नाजुक भयो जस्तो छ, मेरो मेरुदण्ड के भयो क्या हो, मलाई उल्टिनु पल्टिनु भएको छैन, यो कुरा चाहिँ तपाईँले अब त्यहाँ केही कागज सागज गर्नु पर्यो भने मेरो जिम्मेवारीमा तपाईँले तपाईँकै जिम्मेवारी लिएर काम गरिदिनुहोस्, उनीहरूलाई माफी मिना के के पर्छ त्यो केही नगरिकन तपाईँले त्यो गरिदिनु होला। मलाई आज अलिकति निकै सकसै भएको मैले महसुस गरेको छु। यो मलाई सम्भवतः मेरो घाउचोट दीर्घ रोग नहोस्, तर मलाई चाहिँ यो ढाड चाहिँ मैले चलाउनु भएको छैन। त्यसो भएको हुनाले तपाईँकै नेतृत्वमा साथीहरूलाई भनेर यो चाहिँ उहाँहरूलाई माफी दिने कुरामा तपाईँ कटिबद्ध रहनु होला है भनेर भन्नुभएको छ।
अब के गर्नुहुन्छ त तपाईँ? उहाँले तपाईँलाई जिम्मेवारी दिइसकेपछि
अब म त उहाँले जे भन्यो त्यही नै अब पालना गर्छु, किनभने उहाँले म माफी दिन्न भन्दा पनि मैले दिनुपर्छ भनेर जबरजस्ती गर्न सक्दिनँ थिएँ र उहाँले माफी दिँदा पनि दिनुहुन्न भन्ने मेरो कुनै मनसाय छैन। म त झन् उहाँ र मेरो बरु जान पहिचान बरु थोरै होला, मैले गरेको व्यवहार त त्यो उहाँले भनेको जस्तै र मेरो दीर्घकालीन साथी चाहिँ रहनुहुनेछ र उहाँ एउटा कोमल हृदयको मान्छे, कोमल भावनाको मान्छे, कोमल साधनाको मान्छे र यो अवस्थामा सबैले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र उहाँलाई म धन्यवाद भन्न किन चाहन्छु भने यस्तो अवस्था भयो यिनीहरूलाई अलिक ज्याल थुनु भन्थ्यो, उस्तैले भए, जसको आन्द्रामा ल्याउ छ, जसको माइन्डमा झ्याउ छ, छुनु बित्तिकै लड्छ भन्ने मान्छेहरूले भए त्यसै भन्थे होइन। तर उहाँले त्यसो भन्नु भएन, मलाई भेट्नु बित्तिकै यो चाहिँ तपाईँले मिलाइदिनु है भनेर भन्नुभएको छ।
हजुर
र अब म तपाईँहरूको प्रश्न नरनाथजीलाई
अनि जस्तो एक्सरेको रिपोर्ट आइसकेको छ भनेको छ होइन, भित्र एक्सरेको रिपोर्ट आउँदाखेरि डक्टरले के भन्नुभएको छ? मेरुदण्डमा जस्तो बाहिर सामान्य चोट हो कि भित्री चोट हो कि के छ, के भन्नुभएको छ?
इमर्जेन्सी भित्र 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 भित्र
त्यो रिपोर्ट मैले सुन्न पाएको छैन होइन, म त्यहाँ भिडभाड भयो भनेर म बाहिर बाहिरै बसेँ एकछिन होइन।
ट्रमा सेन्टरका भिर हस्पिटल छौँ
तपाईँहरूको पनि त्यहाँ जमघट भएको हुनाले त्यहाँ चाहिँ किन गाली खाने र त्यहाँ चाहिँ अरूलाई अवरोध गरे जस्तो हुने, अरूले भन्ने ठाउँ किन दिउँ भनेर म साइड लागेँ।
भित्र।
मैले त्यो रिपोर्ट
नरनाथजीले हेर्नुभएको हो रिपोर्टको केही कुरा डक्टरले भन्नुभएको छ?
त्यो अब यस्तो हुन्छ, रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ है। मैले एक्सरेहरू भइसकेको छ, अब 5-7 मिनट पछाडि एक्सरे आउँछ, त्यसमा फेरि डक्टर साहबले के दिनुहुन्छ, अब फेरि डक्टर साहबसँग दिनु।
रिपोर्ट आएको छैन, जस्तो एक्सरे भइसक्यो, रिपोर्ट आइसक्यो। ठ्याक्कै घटना चाहिँ कति बजेको हो यो?
घटना यो ठ्याक्कै 11:45 बजे थियो।
11:45 बजे उहाँ घरबाट गौशाला चौकी आउँदाखेरि त्यहाँनिर चाहिँ त्यहाँनिर भेट्न आउनुभयो।
हजुर हजुर
आज माफी दिने भन्ने जुन कुरा पनि आइसकेको छ, माफी दिने त्यो हातपात गर्नेलाई भन्ने कुरामा अब हिजो के कुरा भएको थियो?
यो लिएर गइदिनु न।
हिजोको कुरा थोरै जस्तो पुण्यजीले अपडेट गराउँछु भन्दा भन्दै यो मिडियासँग साक्षात्कार हुन सकेको थिएन, हिजोको कुरा पनि अधुरो रह्यो, अब उहाँलाई सोध्ने कुरा पनि भएन, त्यो अवस्थामा हुनुहुन्छ। हिजो के भएको थियो थोरै? हिजो त्यहाँ सहमति गर्न जाँदाखेरि अलिकति
हिजो
यसमा चाहिँ
नमानेको भन्ने कुराहरू पनि छ।
मलाई भन्दा उहाँलाई बढी थाहा छ एकदम।
उहाँलाई सोधेको प्रश्नको उत्तर म दिन चाहिँ चाहन्छु।
उहाँले दिनुहुन्छ, म
यसमा
हुन्छ,
एकचोटि एभरेज पऱ्यो कि एकछिन ल।
म क्षमा चाहन्छु कि उहाँको चाहिँ हिजोको कुरा के थियो भने साथीहरूको रेस्पोन्स त छैन फेरि पनि होइन, किनभने उहाँहरू जे गर्छस् गर भने जस्तो टाइपको हुनुहुन्छ। र पनि पुण्यजीले महान भावनाले उहाँले महान रूपमा नै माफी दिन चाहनु भएको छ र उहाँहरूलाई त्यो अब कुनै पनि बाधा अवरोध गरिँदैन, बरु कहाँ गएर भनिदिन पर्छ। उहाँ यस्तो अवस्थामा पनि उहाँले जुन त्यो साथीहरूलाई उहाँहरूको पनि कारण त छ, मसँग यो कनेक्सन भएको हुनाले म थिएँ, तर
हिजो तपाईँ साथमा हुनुहुन्थ्यो? हिजो पुण्यजीले के भन्नुभएको थियो भन्दाखेरि मैले पनि फोन सम्पर्क गरेको थिएँ, भेट्न मैले सकिनँ, त्यसले गर्दा दर्शकहरूलाई त्यो अपडेट गराउन नसकेको हुनाले हिजो उहाँले चाहिँ उहाँहरू चाहिँ सहमतिमा नआइसकेपछि अझ यो चाहिँ 90 दिन जति उहाँहरू हिरासतमा पर्ने एउटा सम्भावना छ, सँगसँगै जेल चलान पनि 4-5 वर्षै पर्ने एउटा, किनकि अभद्र व्यवहार मात्र होइन, त्यहाँ अपहरणका कुरा छन्, सँगसँगै मेरो ज्यान पनि जान सक्थ्यो, यस्ता कुराहरूले गर्दाखेरि मुद्दा लम्बिने एउटा कुरा पनि उहाँले फोनमा गर्नुभएको थियो, तर मैले भेट्न सकिनँ, त्यसले गर्दाखेरि दर्शकलाई अपडेट गराउन नपाएको हुनाले तपाईँले के बुझ्नु भएको छ यो विषयमा?
मैले अब माफी दिने भनिसक्दा यतातिर नजाउँ कि भनेर मैले सर्टकटमा जान खोजेको थिएँ, तपाईँले प्रश्न गरिहाल्नुभयो, त्यसमा पनि धन्यवाद। बिहान चाहिँ हामी सर्वोच्चका वरिष्ठ अधिवक्ताहरू तीनजनासँग बसेर होइन एउटा चाहिँ रिपोर्ट फाइल तयार गरियो र उहाँ त्यो फाइल तयार गरेपछि कसको फोन आयो पुण्यजीलाई होइन, उहाँहरू चाहिँ मिल्ने पक्षमा जानुभयो अरे भन्ने कुराहरू सुन्यो र उहाँहरूलाई हामी फलफुल किनेर गयौँ। त्यो खाना हुँदो रहेनछ, उहाँहरूलाई चाहिँ दिएनन् फलफुल खाना चाहिँ त्यहाँभित्र, अब कानुनले नदिँदो रहेछ। त्यसो भएको हुनाले हिजो चाहिँ समान्तर अथवा चाहिँ यसलाई मैले शब्दमा कसरी उच्चारण गरौँ होइन, मुद्दामा मुद्दा पनि ठेलेर जाने, मिल्ने अधिकतम लचकता पनि अपनाएर जाने, समान्तर रूपमा जाने भन्ने कुरा थियो। र आज उहाँहरूलाई आम माफी दिने कुरामा चाहिँ के अरे त्यो आज छलफल गरेर टुङ्ग्याउने कुरामा जुन म पनि जाँदै थिएँ, म रातो पुल पुगेर फर्केको मान्छे, त्यसो भएर उहाँ अब त्यो पुरानो कुरातिर हामी नजाउँ, अतीततिर नजाउँ, अतीत अतीतमै छोडिदिउँ र अब उनीहरूलाई पुण्यजीले सोधपुछ यताउति खोज खबर नगरिकन उहाँहरूलाई माफी दिने र उहाँहरू माफी पुण्यजीको माफीले सुधारिएर आउनुहोस् भन्ने उहाँको भावना छ र हामीले पनि सुध्रिनु पर्नेछ भने पुण्यजीले के भन्नुभएको थियो भने मबाट पनि केही गल्ती भएको भए म पनि क्षमा चाहन्छु, म कागजमै लेख्नु पऱ्यो भने लेख्छु, मेरो मालाजीलाई भन्ने कुरामा मैले कसैको कुरा सुनेर मैले त्यो कुरा गर्नु हुँदैन थियो, त्यस कुरामा म पनि क्षमा चाहन्छु, म माफी माग्छु, सार्वजनिक रूपमै म चाहिँ माफी माग्छु भन्नुभयो।
अब अहिले चौकी एकजना उपस्थित हुनुपर्छ होला जहाँसम्म लाग्छ। पुण्यजी अब त्यहाँ होइन हस्पिटलको बेडमा भइसकेपछि अब तपाईँ चौकी पुग्ने अथवा के त्यो के छ कुरा?
यो चाहिँ अब उहाँलाई म केही थोरै कुरा गरेर जान्छु। जाँदाखेरि पनि अब उहाँलाई यस्तो अवस्थामा छोडेर जाने चाहिँ मनसाय मेरो चाहिँ छैन होइन, तर पनि फेरि साथीहरूको अब अवस्थालाई हेरेर अब व्यवस्थालाई त फेरि अलिकति त्यो भन्न नसक्ने ठाउँ थियो, तर अवस्थालाई पनि हेर्नु पर्यो मान्छेले। त्यसो भएर सबै कुरा अब पुण्यजीले माफीको कुरा गरिसकेपछि तपाईँ हामीले भन्ने ठाउँ केही पनि छैन भन्ने मेरो भनाइ छ।